हेलो साथीहरू, नमस्कार। आज म यहाँ बगर आइपुगेको छु। पोखरामा आज बन्द र हडताल यो पठाओ र इनड्राइभको विरुद्ध गरिएको आन्दोलनले पुरै सुनसान अवस्था छ। बगरमा क्याम्पस गेटमा म आएको छु र अगाडि हेऱ्यो भने सबैतिर यहाँ पुरै सुनसान छ। प्राइभेट भेहिकलहरू, कारहरू, बाइकहरू मात्रै कुदेको देख्न सकिन्छ। र लगभग आज पोखरा बजार गण्डकी प्रदेशभरि गरिएको यो आन्दोलन, यातायात व्यवसायीहरूले गरेको आन्दोलनमा जनजीवनलाई ठुलै असर गरेको देखिन्छ र पुरै बाटो सुनसान छ। व्यापार व्यवसाय ठप्प भएको अवस्था छ। यद्यपि प्राइभेट भेहिकलहरू चलिरहेको र पठाओ र इनड्राइभले सेवा दिइरहेको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यो लामाचौर चोक। लामाचौर चोक पनि यति ठुलो सधैँभरि भिडभाड हुने ठाउँ हो, तर यहाँ पब्लिक गाडीहरू सार्वजनिक यातायात नचलेको कारणले आज पुरै खाली छ। मानिसहरूको पनि चहलपहल छैन। अनि यी प्राइभेट भेहिकलहरू, बाइक, स्कुटरहरू चाहिँ पार्किङ गरेर राखेको अवस्था देख्न सकिन्छ। यो लामाचौर पनि पुरै खाली छ। यहाँ हेर्नुहोस्, ठुलो गाडी चलेको अवस्था छैन, पुरै खाली छ। उताबाट गाडी फाटाफुट्टा गाडीहरू मात्रै चलिरहेको अवस्था देखिन्छ। यो महेन्द्र पुल चोकको अवस्था है। महेन्द्र पुल चोकमा प्रहरीहरू बसिरहेको अवस्था छ, चेकिङमा छ। प्राइभेट गाडी हामी देख्न सक्छौँ, बाइक, स्कुटर, अरू त्यति धेरै अरू कुनै पनि सवारी साधन चलेको अवस्था छैन, पुरै ठप्पै छ। यहाँ हेर्न सक्नुहुन्छ यो माथिल्लो साइड बिजोग अवस्था छ, पुरै बन्द छ, ठप्पै छ। यो जनताहरूले सास्ती भोगिरहेको अवस्था छ। चाँडै नै गण्डकी प्रदेश सरकारले यसको निकास दियोस् भन्ने हाम्रो चाहना छ। कसैको पनि मुद्दाको कारणले, कसैको इस्युको कारणले जनताहरूले सास्ती नपाउन् भन्ने चाहिँ हाम्रो चाहना। हेर्न सक्नुहुन्छ विद्यालयका गाडीहरू अहिले 4:30 5 बजिरहेको अवस्था छ। पृथ्वी चोक बाइक, स्कुटर र प्राइभेट गाडीहरूले भरिभराउ छ। जताततै हेऱ्यो भने यो सभागृह साइड भयो, उतापट्टि लेक साइडतिरको चोक भयो। त्यसै गरेर यो उतापट्टि प्रहरीहरूको चाहिँ बटालियन सुरक्षाको लागि यसरी राखिरहेको अवस्था छ। हामी पुलिसहरू हेर्न सक्छौँ, सुरक्षाकर्मीहरू दिनभरिको ड्युटी गरेर आइरहेको अवस्था छ। हामी हेर्न सक्छौँ उहाँहरू फर्कँदै हुनुहुन्छ। आजको लागि सायद आन्दोलन, आजको दिनको आन्दोलन सिद्धिएको अवस्था होला। सुरक्षाकर्मी दाईहरू, दाई दिदीहरू, साथीहरू हामी यहाँ हेर्न सक्छौँ। एम्बुलेन्सहरू।
सुरक्षाकर्मीहरू सायद अनिश्चितकालीन भनिएको छ, कति दिन यो चल्ने हो थाहा छैन। हेर्दै जाउँ। सबैले सास्ती पाइरहेको अवस्था, दुःख पीडा छ, तर यो कसले बुझ्ने हो थाहा छैन। राज्य निकममा नालायक छ, जनताहरूले दुःख पाइरहेका छन्। एकाथरी अधिकार खोसियो भन्छन्, अर्का थरीले अधिकारको उपयोग गर्न पाइएन भनिरहेको अवस्था छ। लङ टुरका केही गाडीहरू चल्न सुरु गरिरहेको अवस्था छ। यो काठमाडौँको लागि गाडी छुटेको अवस्था छ। पृथ्वी चोकमा आइसकेको छु। यहाँ व्यापक सुरक्षाकर्मीहरूको परिचालन गरेको थियो आज शान्ति सुरक्षाको लागि। सुरक्षाकर्मीको गाडीहरू यसरी तैनात गरेको छ।